र आज चाहिँ सम्पूर्ण धरानका सञ्चारकर्मीहरूलाई आदरणीय व्यक्तित्वहरूको लागि चाहिँ जानकारी दिने उद्देश्यले यो कार्यक्रम विशेष गरी पत्रकार सम्मेलन गर्नुभएको छ। र यहाँ जतिजना उपस्थित हुनुभएको छ सबैलाई एकदमै गर्ने आयोजना गर्ने याक्थुङ चलचित्रकर्मी सङ्घ केन्द्रीय टिम हुनुहुन्छ। म उहाँलाई विशेष गरी परिचय गराउन चाहन्छु। र यो आजको प्रेस मिटको अध्यक्षता गरिदिनको निम्ति म याक्थुङ चलचित्रकर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनाङ्गेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म आजको विशेष हाम्रो यो प्रेस मिटका लागि हाम्रो आदरणीय वरिष्ठ कलाकार र विशेष गरी याक्थुङ चलचित्रकर्मी सङ्घले दिएको आफ्नै एउटा छुट्टै पहिचान छ र हाम्रो पूर्वका वरिष्ठ कलाकार, पूर्वको मात्र नभएर जन्मनै चाहिँ पूर्वमा तर अहिले नेपालमै चर्चित आदरणीय दाई प्रेम सुब्बा दाईलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी उपाध्यक्ष दिलु सुब्बाजीलाई म हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो कोषाध्यक्ष तेज मेनाङ्गो सर हुनुहुन्छ र सम्पूर्ण यहाँ कार्य समितिहरू हुनुहुन्छ र विशेष गरी याक्थुङमा कलाकारहरू हुनुहुन्छ। सबैजनालाई म विशेष गरी स्वागत सम्मान गर्न चाहन्छु। र यो आजको हाम्रो प्रेस मिटमा अब ढिला नगरौँ। आज मैले यहाँ केही कलाकारहरूको नाम मैले लिन सकिनँ, कहिले समयको कारणले सबैजना अनि हाम्रो धीरज सर पछिल्लो समयमा जोडिरहनु भएको चलचित्र सबै कुरामा ढिला नगरी
सम्पूर्ण तपाईँहरू राष्ट्रको चौथो अङ्ग पत्रकारहरूलाई सर्वप्रथम यस प्रेसमिट कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु र अरू कुरा चाहिँ म बसेर नै राख्न अनुमति चाहन्छु। विशेष गरेर त्योभन्दा अगाडि अलिकति छुटेको होला होइन, उहाँले डिसिजन गर्न सक्छ। दोस्रो पल्टदेखिको चाहिँ उहाँहरूलाई चाहिँ त्यो सक्दैन क्या होइन। त्यसो भएको हुँदाखेरि तेस्रोमा अझ झन्, चौथोमा अझ झन् हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यसपल्ट जुन इन्टरनेसनल जुन फेस्टिभलहरूलाई जजलाई दिने सुविधा जस्तो घरैमा चाहिँ नि तपाईँको उहाँहरूलाई लिङ्क मार्फत पठाइयो होइन। अनि त्यसपछिबाट जुरीहरूले चाहिँ आफै जजमेन्ट गरेर तपाईँको चाहिँ मार्कसिट पठाउनुहुन्छ। त्यो जजहरूको चाहिँ कलेक्सनबाट आएको चाहिँ तपाईँको जम्मा कुल मार्क्सको लाई चाहिँ आधार मानेर चाहिँ तपाईँको फाइनल हुन्छ।
म एउटा सोध्छु मात्रै पक्कै पूर्ण हुँदैन होला जस्तो लाग्छ। स्पोर्टमा खट्ने प्राविधिकहरू पनि एउटा महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ, त्यसलाई चाहिँ किन नसमेट्नु भएको?
त्यो चाहिँ तपाईँले सोध्नुभएको एउटा कुरा सही हो, किनभने एउटा फिल्म बनाउनुको निमित्त चाहिँ डाइरेक्टर र लेखक, निर्माता अनि त्यसपछिबाट नायक नायिका मात्रले फिल्म बन्दैन होइन। उत्तिकै महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँ यावत पक्षहरू छन्। इभन चाहिँ प्राविधिकमा पनि तपाईँको क्यामेराम्यान छन् होइन, अब तपाईँको चाहिँ एडिटिङका पक्षहरू छन्, तपाईँको चाहिँ विविध छ नि त त्यहाँनिर। इभन स्पोर्ट बोयको पनि चाहिँ उत्तिकै महत्त्व हुन्छ, कुकको पनि महत्त्व हुन्छ होइन। तर यी सबैलाई समेट्न एकैचोटि नसक्ने होइन, तर अब बिस्तारै बिस्तारै त्यसलाई पनि चाहिँ बढाउँदै लैजाउँ।
यो त तपाईँहरूको दोस्रो अवार्ड भइसक्यो नि त।
हो, अहिले चाहिँ कस्तो छ भन्दाखेरि मेन मेनहरूलाई चाहिँ दिइराखौँ न होइन भन्ने कुरा हो।
होइन, त्यस्तो चाहिँ होइन,
तर बिस्तारै त्यही पनि हेर्नुहोस् न, 18-20वटा चाहिँ तपाईँको एवार्डै चाहिँ तपाईँको वितरण गर्नुपर्ने रहेछ। अब त्यो सबैलाई भोलि दिँदै गर्दाखेरि त तपाईँको 100वटा जति चाहिँ हुन्छ क्या। एउटै फिल्ममा चाहिँ तपाईँको 100 पक्षले काम गरेको हुन्छ नि त, प्राविधिकदेखिको लिएर यता चाहिँ कलाकारको पार्टहरूदेखिको लिएर होइन सबै कुराहरू।
लेखकको पनि छ होइन।
त्यसो भएको हुँदाखेरि अब बिस्तारै हामी आगामी वर्ष, किनभने यो त हामी निरन्तर गर्दै जाउँछौँ नि त, बढाउँदै लाने चाहिँ इच्छा छ।
कति खर्च लाग्ला सर?
ठ्याक्कै अब अहिले पोहोरको साल चाहिँ हामीले गत वर्ष चाहिँ 9,50,000 समथिङ होइन त्यति जति भएको थियो। अब यसपल्ट अलिकति बृहत छ, अलिकति बढ्ला कि भन्ने चाहिँ नि शङ्का छ। अब खर्च हुँदैछ होइन, ठ्याक्कै यति भन्ने चाहिँ हुँदैन रहेछ, अनुमानितको मात्रै कुरा हो, त्योभन्दा अलिकति बढ्छ कि भन्ने कुरा हो।
हजुर।
आय स्रोत के छ स्पोन्सर?
यसको चाहिँ स्पोन्सर हामीले यो गोर्खा ब्रोली गरेको छ, अनि तपाईँको हामीलाई चाहिँ प्रदेश सरकार र विभिन्न चाहिँ नि तपाईँको यो तेह्रथुम नगरपालिका होइन, कालीगुराँस नगरपालिकादेखिको लिएर फेदा छतर जोरपाटी मेन्छ्याङदेखिको लिएर फागुनन्ददेखिको लिएर त्यहाँ हामीले चाहिँ राखेका छौँ, त्यो लोगोहरू उहाँहरूको राखेका छौँ। उहाँहरूले आफ्नो हिसाबले होइन धेरै थोरै चाहिँ गर्नुभएको छ।
मिडियालाई चाहिँ कसरी समेट्नु हुँदैछ यो अवार्डमा?
मिडियालाई चाहिँ हामीले अब ठ्याक्कै अब अस्ति हामीले म्यान्डेट गर्दाखेरि सबै चाहिँ अब पत्रकारहरू त सबैजना नै हामीलाई चाहिन्छ होइन, तथापि यो चलचित्रसँग सम्बन्धित रहेको चाहिँ पत्रकारहरू भनेको चाहिँ चलचित्र पत्रकार सङ्घ छ नि त, त्यस कारणले चलचित्र पत्रकार सङ्घ कोशी प्रदेश र जिल्ला सुनसरी जिल्ला समितिलाई चाहिँ कोअर्डिनेसनको रूपबाट मानेका छौँ। त्यस कारणले इन्टरनेसनल भनेर चाहिँ हामीले राखेको। अनि हामीले आह्वान चाहिँ तपाईँको अमेरिकामै बसेका लिने तपाईँको लिम्बू चलचित्र बनेकाहरू भए पनि चाहिँ हामीले चाहिँ आह्वान गरेको र अमेरिकामा बनेको रहेन रहेछ नि त होइन, भारततिरबाट चाहिँ आए
जहीँ पनि
मात्रै हुन्थ्यो होइन, नेपालकै प्रडक्ट मात्रै हुन्थ्यो भन्ने कुरा चाहिँ सुनसरीको सभापति।
जुरी।
कस्तो छ भन्दाखेरि रोहित सर, हामीले कसरी एकदमै सही व्यक्तिले होइन चाहिँ त्यो अवार्ड प्राप्त गरोस् भन्ने मानेमा चाहिँ बृहत भनेको छलफल गऱ्यौँ होइन। के गर्दाखेरि हुन्छ, अघि जस्तो उहाँलाई मन नहोस्, टायर्ड नहोस् भन्ने हिसाबले उहाँलाई के अरे आफ्नै हिसाबले अलिकति हल्ला जस्तो भयो क्या उहाँले होइन, स्वतन्त्र रूपले एकदम चाहिँ नि तपाईँको चाहिँ कुल माइन्डमा चाहिँ नि डिसिजन गर्ने भन्ने एउटा चाहिँ व्यवस्थापन त्यसरी गऱ्यौँ। अब जुरीको सवालमा फेरि हामीले के गरेछौँ भन्दाखेरिको यसपल्ट तिनजना चाहिँ त्यो मुभी र सर्ट मुभीको जुरी हुनुहुन्छ, अनि यो गीत म्युजिक भिडियो होइन, याक्थुङ म्युजिक भिडियो र चाहिँ नि तपाईँको पालङ म्युजिक भिडियोको दुईवटा जज हुनुहुन्छ। तर हामीले त्यो जुरीहरू अहिलेसम्म फ्लास गरेनौँ। किन गरेनौँ भनेर भन्दाखेरि जुरीहरू चाहिँ नि फ्लास भयो भनेदेखि के हुँदो रहेछ भने जसको सिर्जना भयो नि उहाँले त एवार्ड जित्नु जसलाई पनि रहर हुन्छ, थाहा पायो भनेदेखिको फोन गर्न सक्छ, दिक्क लाउन सक्छ नि त होइन, अलिक प्रभाव पार्न सक्छ, आउनुहोस् न चिया खाउँ यसो बसौँ भन्ने कुराहरू हुनसक्छ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले जुरीलाई चाहिँ एकदमै अन्डरग्राउन्ड गऱ्यौँ। हेर्नु, एउटा जुरीले अर्को जुरी पनि थाहा छैन को जुरी छ मेरो साथी भन्ने कुरा क्या। तर त्यही दिन मात्रै चाहिँ नि त्यो इभेन्टको दिन मात्रै चाहिँ नि तपाईँको उहाँहरू चाहिँ अन्डरग्राउन्डबाट निस्किनुहुन्छ।
जस्तै हुने भन्नुभएको छ, को को आउने भएको छ?
यो अब अहिले हुनुहुन्छ रवि सुब्बा होइन, नुवाकोटको डाइरेक्टर। अनि त्यसपछिबाट उपेन्द्रजी पनि सम्भवतः एउटा कार्यक्रम छ, त्यसलाई मैले चाहिँ नि सम्झाउन बुझाउन र पोस्टपोन हुन सक्यो भने म पनि आउँछु भन्ने कुरा छ। अनि हाम्रो के अरे परीक्षा लिम्बू होइन, अनि बिमला लिम्बू, यासेली होङहाङहरू हुनुहुन्छ, मामा त हुँदै हुनुहुन्छ अनि हाम्रो होइन वरिष्ठ चलचित्रकर्मी। अनि त्यसका अलावा अरू चाहिँ नि यतैका पूर्वका होइन, जस्तो अब रविन्द्र खड्काहरू लगायतहरू पनि चाहिँ नि आउने भन्ने कुरा भएको छ होइन। सबैजना यस्ता चाहिँ नि हाम्रो जुन चलचित्रसँग सेलिब्रेटीहरू जति छन् सबैजना चाहिँ राखेर होइन कार्यक्रम गर्ने, साथसाथमा चाहिँ तपाईँको हाम्रो मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा र यो पहाडी रेन्जमा हुनुहुने लगभग सबै प्रायः जस्तो चाहिँ नि मेयर तथा गापा अध्यक्षहरू सहित चाहिँ नि अलिकति भव्य तरिकाले गरौँ भन्ने चाहिँ सोच हो होइन। र त्यसको अलावा पनि गर्दै जाँदाखेरि दुईवटा कुरा छुट्टा त्रुटि होला होइन, त्यो चाहिँ तपाईँहरूले अगाडि नै देख्नु भने सम्झाइदिनु होला।
स्थान पनि भनिदिनु स्थान।
स्थान भनेको भने उद्योग वाणिज्य सङ्घको हलमा समय चाहिँ 11 बजेबाट भनेर भनेको छ।
मन्त्री चाहिँ को को भन्नु, मन्त्री भन्नु
मन्त्री इन्द्रमणि पराजुली हुनुहुन्छ, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, कोशी प्रदेश।
धेरै धन्यवाद। ठिक छ, शुभकामना दिने र दाजुले तपाईँको सुन्न सबैले इच्छुक हामी छौँ। छोटो।
त्यो विषय हो।
मिटमा उपस्थित सम्पूर्ण पत्रकार बन्धुहरू, कार्यक्रम 24 गते हुन गइरहेको छ। तसर्थ अब हाम्रो अध्यक्षज्यूले सम्पूर्ण कुरा यहाँहरूलाई विस्तृत जानकारी दिइसक्नु भएको छ। अब यहाँहरूबाट हामी त्यही अपेक्षा गर्छौँ कि यो भव्य र सभ्य होस् यो प्रोग्राम भन्ने चाहन्छु र सम्पूर्ण मिडियाकर्मीहरूलाई तपाईँहरूले पनि अरू साथीभाइहरूलाई रिले गरिदिनुहोस् होइन, यो कार्यक्रमलाई कसरी सभ्य र भव्यताको साथ सफल बनाउन सकिन्छ। तपाईँहरूको ठुलो हुन्छ मलाई लाग्छ। यति भन्दै यहाँहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद।
र अन्तमा आयोजककै तर्फबाट मैले यहाँहरू सम्पूर्ण सबैलाई 24 गतेको काहीँ कताङ पत्रचारमा, फोन कलमा तलमाथि भएर सूचनाको चाहिँ प्रवाहमा कमी कमजोरी भएमा पनि यही मञ्चबाट यहाँहरू सम्पूर्ण सबैलाई प्रेस मिटबाट यहाँहरू सम्पूर्ण पत्रकारज्यूहरूलाई चाहिँ मैले चुरे निम्तो ससम्मानपूर्वक गर्न चाहेँ।
र हाम्रो कार्यक्रमको बिचमा परिकला न्युजबाट इटलीबाट नै फेरि पनि हाम्रो भाइ, सानो भाइ एकदमै अध्यक्षज्यूले मैले समापन
हजुरले गर्दा भयो।
भन्नुभयो। यो प्रेस मिट यहीँ समापन भएको घोषणा गर्दै।